गाइस, डेलिभरी नभएपछि यहाँ मेरी नन्द नाच्नलाई पहिलो महिला बच्चा पाउने बेला नाच्ने आँखा बन्द गरिकन त नाच्ने। गाइस, अहिले हामी जान लागेका छौँ हस्पिटल। घर मान्छे पुर्ने कोही नभइकन छोराछोरी सब उठाइकन लैआयो। न सासु न कोही। रातिको 10 बजे चाउमिन कसले खान्छ, हामीले खान्छ। यहाँ त लत्काउन लागि।
गर्मीको कारण धेरै गर्मी छ।
ओ my God, यस्तो सुविधा टिकापुरमा ठ्याक्कै हस्पिटलका साइडमै।
धेरै गर्मीको अत्यन्त कारणले अब हाम्रो निरन्तर रूपमा हिजोदेखि हामीले पानी।
अवस्था गम्भीर छ यहाँ, सलाइन चढेर पनि अहिलेसम्म केही भएको छैन। यहाँ बिचरा गाह्रो भइसक्यो। यो गाइस, कसले नै हामी कन्फ्युज भइगयौँ यहाँ। ल छाना त मैले त आफ्नो टिकटक हेरी आफै मक्ख छन् नफेरि। गाइस, अहिले चाहिँ हामीले नन्द नानीलाई यहाँ आफ्टरनुन वाक गर्न ल्याएका छौँ हस्पिटलमा। यहाँ आफ्टरनुन वाक गरिरहेछन्। हेलो गाइस, म अहिले जाँदैछु हस्पिटलमा। नन्दलाई रोडमा आइसकेँ। यहाँ घर बनाउने आवाजले केही सुनिरहेको छैन। यहाँ घर बनाउँदैछन् अहिले। बिचरा रमित मैकन ल्याउन आएको छ यहाँ घरनिर।
ल भयो।
अँ त हिँड्नु हिँड्नु, उहाँ आइसकेको छ। मलाई मार्छन् आज झन् छिटो गर्नुपर्ने, घर कोही नहुनाले ढिलो भइगयो मलाई। मेरी आमाको कसो भइरहेको छु भनिकन हेर्दा भयो भिडियो।
तिम्रो त केही नआयो।
गाइस, अहिले हामी जान लागेका छौँ हस्पिटल जान लागेका छौँ। अनि घर मान्छे पुर्ने कोही नभइकन छोराछोरी सब उठाइकन लैआयो। घर कोही छैन, के गर्ने त, न सासु न कोही। कोही सासु भयो भने हेर छोराछोरी भन्नुहुन्थ्यो। सब उठाइकन लैआयो नि देउरानीले। मैले त छाडी आएँ त्यहाँ बेला बेलामा।
भाइसँग
अहिले आएँ त अर्को त गइजाने भन्नु चाहिँ क्या गरौँ क्या गरौँ भन्ने भएको थिएँ म अझ ल्याएन अझ। अहिले हामी हस्पिटल जान भयो, अलिअलि च्यासा चुसा त भइहाल्छ, पैसा नहुने अब हेरौँ हस्पिटल पुगेर।
हाँसिरहेछन् मान्छेलाई त देखाइदिनु न।
मान्छेलाई कति गाह्रो भएको छ।
गाह्रो भएछ अहिले।
मैले पनि पाएँ भन न यता।
मैले पनि पाएँ दुईटा नर्मल न।
अब के गर्नु, नाप्न त
उही पनि 2 घन्टाको बाटो हिँडेर हो।
यहाँ त सुविधा अटोमा सामान बिहान 9 बजे हस्पिटल गयो, अहिलेसम्म त्यहीमै त थियौँ त हामी हस्पिटलमा 9 बजीदेखि बिहान।
हामी पनि बिहान 9 बजेदेखि अहिले भएन, कति बजिसक्यो।
अब आज रातभरि दिनभरि हस्पिटलमा हुन भयो। अब मैले पाएन, मेरो त अपरेसन हो।
हजुरले त पाउनु भएन नि।
अब क्या क्या हुन्छ हस्पिटल गएर जानकारी दिने राख्ला। कसो
ठिक त्यस्तै हो, ठिकै त हो, त्यस्तै हो।
यस्तै हो। अहिले त हामी हस्पिटल जान लागेका छौँ। हामी चाहिँ हस्पिटल पुगिगयौँ। ए बिस्तारै। फर्स्टमा हस्पिटलमा आइकन म अहिले टिकट काट्न जान लागेको थिएँ इमर्जेन्सी। मेरो त्यो एटिएम
घाँटी छोटो बनाउनु पनि छोटो देखिन्छ।
धेरै लामो घाँटी देखिन लाग्यो मेरो लामो घाँटी। अहिले यो रगत लगेर हामी जान लागेका छौँ रगत ल्याउनको लागि, किनभने पछि चाहिन सक्छ अरे, काहीँ रगत सगत बग्यो बच्चाका लागि चाहिने सक्छ भनिकन अहिले यो स्याम्पल लगेर रगत ल्याउन जान लागेको छ। घामले आँखा पनि देखिँदैन। उहाँ आन्टीलाई हेरिदिनु भनेर हामी ल्याउन यता आएका छौँ। अब जाउँ त्यहाँ।
दुईटा छोराहरू हराए पनि थाहा छैन।
छोरा पनि हस्पिटलमा छन्, उहाँ रेगर्न लागेका छन्, किन ल्यायो छोराछोरी भनेर। घर हेर्ने कोही छैन, के गर्नु त। जाउँ अब रेड क्रसमा औषधि ल्याउन, औषधि भन्दा चाहिँ रगत ल्याउन। यो चाहिँ हाम्रो पुरा त्यो रेड क्रस। अब यहाँ कहाँ जान रगत ल्याउनु थाहा पनि छैन बिचरा। खै यो बेबीको लागि सपिङ गर्न लागेकी छन् माइली। केही किनेको छैन हामीले, त्यही भएर अहिले किन्न आएको यहाँ। यो एउटा भइगयो, त्यसपछि यो दुईवटासम्म लगाउने, यो दुई लिनु पऱ्यो।
डेलिभरी हस्पिटलमा हुन्छ।
अनि बेबी कपडा पनि है।
जन्मिसक्यो बच्चा
नै आमाका लागि त हामी लगिसके रहेछन् त्यसले अगाडि, अहिले बच्चाको लागि लिन आएका हामी। ठुलो छोरो बोल्नु पनि छैन लाज लाग्दो यहाँ अगाडि।
हामीले हेरेको
यहाँ कति साना
यो भएको नै
है यो गाइस, कसले नै हामी कन्फ्युज भइगयौँ यहाँ। ल छाना त मैले त यहाँ भान्जा बाबुलाई छानिदेऊ।
भान्जी बाबु हुने कि भान्जा बाबु हुने?
भान्जा बाबा भान्जी बाबा, मुखमा अब भान्जै आउँछ जतिखेर पनि।
भान्जै।
यो टोपी हेर न ल, कति नाना हुन्थ्यो यहाँ। मन्जा मोजा हस्।
ल गाइस, हामीले सपिङ गरिसक्यौँ, बच्चाको लागि सपिङ पनि भइगयो। अब फेरि जानु पर्यो हस्पिटल। खै सपिङ हाम्रो सपिङ पनि भयो, डेलिभरी पो कै थाहा हुने भन्ने चिन्ता छ यहाँ, गाह्रो छ। 3 सेन्टिमिटर बिहानै खुल्या हो, हामी हस्पिटल चेक गर्न गयो बेला।
10 बजी
डेलिभरीको डेट 8 गते आउँछ, तर आजै भइगयो। अनि आजै हुने हो अरे।
भइगयो।
अनि बिहान 9 बजी चेक गरे हो, अहिले 1 1:30 बजीको अझ 3 सेन्टिमिटरै छ। बिहान जति थियो त्यति। डेलिभरी कहिले थाहा हुने के थाहै छैन, अत्तो पत्तै छैन। रातभरि दिनभरि बस्नुपर्ने जो छ। बसे त केही हुने नै, राम्ररी भइदिए होइजाने थियो, राम्ररी हो।
बसे त के हुने हो र, जाडो पनि छ अलिकति।
यस्तो घाम छ, अब म क्या भनौँ, निकरी भइदिए होइजान्छ छिटो छिटो। नर्मल भए त साटै घर पाइजान्छ डेलिभरी गरी। हामी अपरेसन गरेर त गाह्रो, 3-4 दिन हस्पिटलमै बस्नुपर्छ रात दिन। ल जाउँ हस्पिटल। फ्री वाटर क्या हो त्यो लेख्या पढ्न पनि आउँदैन। क्याम्पिङमा के क्याम्पिङ राखेको तिमीहरूले, के का लागि हो यो, के का लागि?
यो उको लागि हो कि यो अब हाम्रो गर्मीको कारण धेरै गर्मी छ,
ओ my God, यस्तो यस्तो सुविधा टिकापुरमा, ठ्याक्कै हस्पिटलका साइडमै।
धेरै गर्मीको अत्यन्त कारणले अब हाम्रो निरन्तर रूपमा हिजोदेखि हामीले पानी वितरण गरिरहेको छौँ, निःशुल्क पानी।
ओ राम्रो काम, पठाइदिउँला।
नजिकै कोही हुनुहुन्छ भने आइदिनु होला। बुढेर पानी
जति पानी खायो त्यति हो क्या
जति खान सक्छ घर पनि लाउन पाइयो।
हो? बोतल छैन क्या? बोतलको पनि सुविधा राखिदिनु पर्ने थियो।
बोतलको अब त्यो यसो भयो, बिहानसम्म राखेको धेरै भयो।
अच्छा,
युट्युबमा च्यानल छ
च्यानल भयो डिलिट भइकन अझ खोलेको छु नयाँ।
कस्तो कस्तो
ग्लुकोज
भइगयो।
यस्ता गफाडी ग्लुकोज पानी र नर्मल पानीलाई पछि पान्त्रीको लागि जान्छ आजकल घाममा। ल ल राम्ररी कामहरू त कोही हट्टाइछन् भने खाइजाऊ भन्नु बोलाइकन।
ल धन्यवाद।
अझ मलाई कहीँ जिस्काउँदा छन् भन न त्यसो भनेपछि अझ
सकिहाल्यो भोलिदेखि कति होइन ढुङ्गाले हान्न होला।
टिकापुरका मान्छे त्यसै छन् थाहा नै, निको
पानी आन यहाँ छिटो।
खाँदैन भन्नु त पऱ्यो बिचरा। ल ल काम गर राम्ररी है।
ल ल हुन्छ, धन्यवाद।
ल बाई बाई। ल साथीहरू, हाम्रा टिकापुरका साथीहरू हस्पिटलका साइडमै फ्री पानी वितरण, चिसो चिसो पानी किन्नु पनि पर्दैन, फ्रीमा खान पाइने पर्छ। त्यहाँदेखि अहिले देखाएँ गइकन खाएले। कोही हेर्दा छ भने टिकापुरका मान्छे
गर्मी बढ्यो भनेर यहाँ सुविधा धेरै छ।
फ्रीमा, उही पनि मिनरल वाटर, जारको पानी। गाह्रो छ हाम्रो नन्दलाई पर बिचारी, कोही त हामी कुट्न भेट छैन। यहाँ आन्टी हेर्ने, अरू छोराछोरी मोबाइल हेर्ने, म भिडियो बनाउने, कसो?
सासु आमा हुन् कि हाई गाइज भन्छ भाइ बाबु, त्यही हाई गाइज भन्नुभयो म पनि।
हाई गाइज, गाइज अहिले चाहिँ हामीले नन्द नानीलाई यहाँ आफ्टरनुन मर्निङ वाक न के भन्छ दिउँसोलाई, इभिनिङ साँझ आफ्टरनुन वाक गर्न ल्याएका छौँ हस्पिटलमा। यहाँ आफ्टरनुन वाक गरिरहेछन् आन्टी, अनि हामी भाउजूहरू बसिकन हेर्न लागेका छौँ। पैसा कुटाइ खाइने थाहा छैन, बेथा तिनलाई छ। अब हामी क्याहरू, हामीलाई बेथा लाग्यो नै, हामी हाँस्दा आइदिए कुरा गर्दा तिनलाई पनि हँसाउन खोज्यौँ, हाँस्दिनन्, के गर्ने, गाह्रो छ।
अहिले रिस उठेर उता गइहाल्यो नि।
अहिले त पिट्यो फर्कायो भने बिचरा, हाँस्दैन, आइज यहाँ। त्यस्तो होइन गाई, त्यस्तो मजाक मात्रै गरे हामीले।
अरू
के भयो, भिडियो बनाइरहेको? ल ल, स्लो मोसन कि फास्ट मोसन, कसो मोसन बनाइदियो? गाइज गाइज भन्दा भन्दा कति गाइज भन्नु गाइज, यहाँ गर्मीले हाल खराब।
त्यहाँ लकडाउन
फेरि बेडसिट किन्न आयो अहिले। अब माइली चाहिँ छोराछोरी लगेर घर जान लाइन, किनभने हस्पिटलमा धेरैलाई जान दिँदैन रहेछ, घर जाऊ केटाकेटी किन ल्याएका भन्न लाग्यो।
बाबु छ त खै
त्यही भइकन हामी त्यही भएर यहीँ घर जाने भएन। अनि म चाहिँ हस्पिटल जान्छु, अनि आन्टी पनि हुनुहुन्छ अर्को। अहिले चाहिँ मकै लगेर जानु पऱ्यो, ती पनि खालिन्। अनि मकै बोल्दैछन् दिदीले।
हस्पिटलमा मान्छे सुत्केरी हुँदा छन्, हामी मकै खाँदा। यसरी मकै खाइराखौँ गाइस। मेरो अन्टी यहाँ खाँदैछन्। कहाँ गइन् थिए? बाहिर गइन्? नन्द दाइ कहाँ हिँड्दा गएछन्। ढाड दुख्न लाग्यो अरे गएछ। यो त्यो बिचारीलाई अपरेसन गर्न गयो। त्यो हिजोदेखि गयो नि त, त्यही हिजोदेखि घरै नखुलिकन अहिले अपरेसन गर्न गयो अरे। के भन्नु आएर डक्टरलाई? हाई गाइस अरू? बिहानदेखि घर नखुली तनाव भइरहेको छ यहाँ। 3 भन्दा न तल न मुथि, कोही रुइकन बाइक अपरेसन गर्न। यहाँ खुट्टा सुन्निकन यहाँ भुसुन्डा भइसकेका छन् बिचरा। क्या हो क्या हो, कसको बेबी आएको परम भएन। यता भर्खर भर्खर लाग्ला जस्तो छ गाइस। यहाँ अलिअलि गाह्रो गाह्रो भइरहेछ गाइस। के गर्ने, उहाँ कन्न ठिकै छ, हामी यहाँ खान ठिकै छ। अब हामीले कनेर भएन, कन्दिनुहुन्थ्यो। हामीलाई पनि अलिअलि भोक लाग्यो कुरुवालाई। नाप नापे खाँदै बस्या खै कतिखेर आउने हो। बिहान 9 बजीदेखि हस्पिटल कहाँ हो, अहिले कति 5-6 बज्न लाग्यो, अहिलेसम्म हस्पिटल नआउमै छन्। अब 6 बजे चेक गरेपछि थाहा हुन्छ अब कति के घर खुल्या छ के खुल्या छ भन्ने। टाउको दुखिसक्यो यहाँ हस्पिटलमा, पाहुनेलाई झन् गाह्रो, हामी कुर्नेलाई पनि गाह्रो, पाहुनेलाई पनि गाह्रो है। गाइस डेलिभरी नभएपछि यहाँ मेरी नन्द नाच्नलाई यहाँ काहीँ झडी जान्छ कि पनि। पहिलो होला यो क्या रे, पहिलो महिला बच्चा पाउने बेला नाच्ने। आँखा बन्द गरिकन हो त नाच्ने पनि अझ। ओ कुर्ला आलु भन्ने बाहिर डक्टर आएको रेकर्ड हुन्नन्। स्टेपै देखाउनु भए परमा। ओ मेरी आम्मै कति हाँस्नु। हामी अन्डा खान बिजी पर अन्टी, हामी अन्डा खान बिजी, नन्दमा नाच्न बिजी। अब डेलिभरी नभएपछि के गर्नु त, केही त हर्नु पर्यो।
एउटा गीत बजाउन बिजी होला अब। पठाइदिन एक्लै एक्लै बाहिर।
आफ्नो टिकटक हेरी आफै मक्ख छन् नफेरि। मोर्चा भन्न मिलेन, के गर्ने, दुखाइ छ, दुखेर रुनु भएन। ए घाँटी लागला आन्टी, अहिले अन्डा खाने बेला यहाँ उही पानी खानु, अन्डा खाइसकेको लागेको पऱ्यो आन्टीलाई। कुरुवा बस्न रमाइलो त रमाइलो हो, गाह्रो हुन्छ क्या बस्न। बाई बाई भनिकन जाओ।
ल बाई बाई पनि। ल बस है।
लौ लौ निकै जायो आन्टी।
गयो त।
यहाँ गाह्रो छ, के गर्ने के गर्ने भयो साथी हो। न आउँछ आउँछ। हेलो गाइज, अहिले हामी जान लागेका छौँ पेट पूजा हेर्न। खाना त पाइँदैन अरे, अनि चाउचाउको झोल छ कि के छ, हामी गएर खाँदा भयो। अहिले तिनलाई चाहिँ घरै नखुलेर अहिले सलाइन चढाएको छ, औषधि हालिकन। खै अब व्यथा लाग्ने हो कि थाहा छैन, त्यो पछि म देखाउँली। अहिले चाहिँ भोक लाग्यो, यहाँ त भोक लागेको छैन होला, म ज्यान मोटै छ, यता सुकेनास लाग्यो ज्यानमा, अहिले भोक लाग्यो जस्तो भयो। हाम्रो पसल देखिँदैन, पसल परि त्यहाँ छ, पुरा अहिले त सुनसान भइगयो हस्पिटल। जाउँ अब त्यहाँ। नास्तामा के रहेछ? चाउमिन, चाउचाउ, अन्डा मात्रै रहेछ, अरू केही पनि छैन। खाना पाइँदैन अरे अहिले।
अब हामीले चाउचाउ भन्दा नि चाउमिन खाने प्लान गरेर आयौँ। चाउमिन खाइकन आज छाक टार्नु पर्ने भयो। यस्तै हो गाइज। रातिको 10 बजे चटपटे कसले खान्छ? चटपटे अरे रातिको 10 बजे चाउमिन कसले खान्छ? हामीले खान्छ। यहाँ त लत्काउनु लागि बिरामीलाई म भित्र राखेको छु, आफू यहाँ चाउमिन खानु। भोक लाग्यो त खाना दिएन, अब त्यही चाउमिन खानु पर्यो, भोक टार्नु पर्यो। रातिको 10 बजे टाटो खानु पर्यो। अब उहाँ अहिले बजेको छ रातिको 11 बज्न लाग्यो। यहाँ अवस्था गम्भीर छ। यहाँ सलाइन चढेर पनि यहाँ अहिलेसम्म केही भएको छैन। यहाँ बिचरा गाह्रो भइसक्यो। उता एक बिरामी मजाले सुतेका छन्। यहाँ कोही कोही मोबाइल चलाउन बिजी छन्। ठुलो स्वरले बोल्नु भने अहिले गाली पाइँदैछ। म यसरी खुट्टा पछाडि बसेको छु। अब बाहिर गर्नु पर्यो गाइज। मोबाइलले अँगाए भनिसक्यो मेरो।